कल्याणका निमित्त साहित्य कला सङ्गम FALA दमक झापा स्थापना 2052, साहित्य कलाश्री भवानी मिश्र राष्ट्रिय अन्तर्राष्ट्रिय स्वर्गीय तुलसा देवी स्मृति, स्वर्गीय रुद्रप्रसाद निरौला स्मृति एवं स्वर्गीय चन्द्रवीर स्मृति पुरस्कार अर्पण समारोह मिति 2083 वैशाख 12 गते शनिबार, समय बिहान 11 बजे, स्थान होटल केबिआर दमक झापा। यो कार्यक्रम समुद्घाटन भएको यहाँहरूमा निवेदन गर्दछु। धन्यवाद।
पुनः आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन चाहन्छु। नवनासो साहित्य प्रतिष्ठान धरमपुरका अध्यक्ष एवं सञ्चारकर्मी दिलीप घिमिरे सरको उपस्थिति रहेको छ। उहाँलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हिम सिंगा टेलिभिजनबाट आउनुहुने सञ्चारकर्मी सरलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब यस पछाडिको कार्यक्रम हाम्रो साहित्य कला सङ्गमले प्रकाशन गरेको साहित्यिक मुखपत्र सङ्गमको विमोचनको कार्यक्रम रहेको छ र यो विमोचनको कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म यहाँ प्रमुख अतिथि र सम्मानित व्यक्तित्वहरूलाई म यो उपलब्ध गराइदिन हुन म उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु र यसलाई हामी विमोचन सहित सार्वजनिक गर्नेछौँ अनि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हामी वितरण गर्नेछौँ। धन्यवाद। हाम्रो साहित्यिक मुखपत्र हरेक वर्ष हामीले यही कार्यक्रममा, यही पुरस्कार वितरण कार्यक्रममा संस्थाले गरेको वार्षिक गतिविधिलाई उल्लेख गरेर हामीले प्रकाशनमा ल्याउने गरेका छौँ। यो यसपालि वार्षिक मुखपत्र 2000 स्मृति र चन्द्रवीर स्मृति पुरस्कार जुन छ, यी दाताहरूलाई म अगाडि आमन्त्रण गर्नेछु। दाताहरूको परिचय गराउन लागिरहेको छु। भवानी मिश्र स्मृति पुरस्कार जो हाम्रो सामाजिक व्यक्तित्व भवानी मिश्रले रु 41,50,000, 41,50,000 पुरस्कार राख्नुभएको छ र उहाँको परिवारलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँको परिवारलाई मैले देखिरहेको छुइनँ, हुनुहुन्छ भने अगाडि अग्रभागमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भवानी मिश्रको परिवारबाट हामीले घरमै गएर आमन्त्रण गरेका थियौँ। आफू अशक्त भएर आउन नसक्ने र परिवारको कोही सदस्यलाई पठाउने उहाँले कुरा गर्नुभएको थियो र उहाँ आइपुग्नु भएको छैन। त्यस पछाडि हाम्रो साहित्य कलाश्री पुरस्कार रहेको छ, साहित्य सम्मान गरिरहेका छौँ। त्यस पछाडिको पुरस्कार रुद्र निरौला स्मृति पुरस्कार जो 2 लाखको अक्षयको स्थापना गरिएको छ र यसको संस्थापक हुनुहुन्छ शारदा निरौला, उहाँलाई अग्रभागमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। शारदा निरौला उहाँले रुद्र निरौला स्मृति पुरस्कार भनेर जो 2 लाख रुपियाँ अक्षयको स्थापना गर्नुभएको छ, उहाँलाई निरौला ज्यूलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
साहित्य कला सङ्गमको उपाध्यक्ष चन्द्र गर्तौलाको नेतृत्वमा रहेको जुन टोली छ, सङ्गीत टोली छ, यो सङ्गीत टोलीले अत्यन्तै सुन्दर गीत प्रस्तुत गरेर गइसकेको छ। उहाँहरूलाई अब हामी केही शुभकामना मन्तव्यहरूलाई अगाडि बढाउन लागिरहेका छौँ। अब आफ्नो छोटो मन्तव्य अघि नै मैले उद्घोष गरेको छु, 3 मिनटदेखि 4 मिनटभित्रमा सम्पन्न गरिदिनु हुनको लागि उदासीन साहित्य कला प्रतिष्ठान चारपानेका अध्यक्ष श्री बीपी शर्मा सरलाई हार्दिक अनुरोध गर्दछु अगाडि आएर शुभकामना मन्तव्य राखिदिनको लागि। त्यस पछाडि साहित्य कला सङ्गमका निवर्तमान अध्यक्ष विष्णु नेउपाने सरलाई तयारी अवस्थामा रहनको लागि म अनुरोध गर्दछु।
धन्यवाद नारायणज्यू। साहित्य कला सङ्गम दमकद्वारा आयोजित यो भव्य पुरस्कार अर्पण समारोहका श्रद्धेय अध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथिज्यू, यसमा आसीन आज सम्मानित अग्रज साहित्यकारज्यूहरू, यहाँ उपस्थित तपाईँ सबै साहित्यकार मित्रहरू, यो पर गेटमा भेट लागिराखेको छ। म।
जानुपर्छ। खोकी र खकारको शब्दले घरमा भूकम्प आउँछ। कसैको अगर दुर्भाग्यवश पत्नीको निधन भएको छ भने एकजना वृद्ध व्यक्तिले बिस्तारामा बसेर गाएको एउटा कविता म वाचन गर्न जाँदैछु। मेरै कविता हजुरहरूले सुन्नुभएको होला, बुढी कविता। तपाईँहरूले लगभग 17,000 सेयर गरेर 8,000 कमेन्ट गर्नुभएको बुढी कविता। ताली मारिदिनुहोस् एकचोटि। नभए कसरी लेख्न हामी कविता? असमिया पढ्ने मान्छे नभए त हामी असमियामै लेख्छौँ। तपाईँले अलिकति प्रोत्साहन दिनुभयो भने नेपालीमा लेख्छौँ। तँ त गइहालिस्, एक मुठी तातो पानी दिने कोही छैन बुढी। छोरो अफलाइनमा, छोरी अनलाइनमा, बुहारी चुनावमा व्यस्त, नाति नातिना भिडियो गेममा, म ओछ्यानमा, एक मुठी तातो पानी दिने कोही छैन बुढी। तँलाई मैले तारिदिए जस्तो लाग्छ, तँलाई मैले तारिदिए जस्तो लाग्छ, स्वर्गमा होली सायद। यतातिर नहेरे है, यता हेरे पनि बडा धुमौलो छ मेरो मन। काका कुल झैँ भएको छु म अब, काका कुल झैँ भएको छु म अब, तिर्खा लागे त सम्झिन्छु, मेटिन्छ प्यास निकै, एक मुठी तातो पानी दिने कोही छैन बुढी। 10 दान र आतुरी दान पनि गरिदिए गुरुले मेरो, 10 दान र आतुरी दान पनि गरिदिए गुरुले मेरो। छोरी आएकी थिए, छोरीले तातो पानी खाने थर्मस ल्याइदिएकी थिए, हात खर्च पनि दिएर गई। के गर्नु यो पैसाले, बरु माथि नै जाने इच्छा गर्छु। हाम्रो बिहेमा जुवा खेल्दा र दही खुवाउँदा पनि तैँले नै जितेको याद आउँछ बुढी। हाम्रो बिहेमा जुवा खेल्दा र दही खुवाउँदा पनि तैँले नै जितेको याद आउँछ बुढी। जीवन युद्धमा पनि तैँले बाजी जितिस्, तँ त गइहालिस्। कसलाई सुनाऊ म यो मनको बह, कसलाई सुनाऊ म यो मनको बह। मलाई तैँले त्यो चिल्लो लाउने सिल्भरको बटुको, मलाई तैँले त्यो चिल्लो लाउने सिल्भरको बटुको कुचिएर नानीहरू धुलो माटोमा भाग भाग खेल्छन्। हेरिरहन्छु म झ्यालबाट, हेरिरहन्छु म झ्यालबाट, एक मुठी तातो पानी दिने कोही छैन बुढी, एक मुठी तातो पानी दिने कोही छैन बुढी। धन्यवाद। मैले मोहन गुरुजीसँग आयौँ हामी दुईजना। तपाईँले जुन पुरस्कार दिनुभयो यो बहुत उर्वर भूमि जस्तो लाग्छ। मेरो पातको फिरफिरे म केही जानकारी दिन चाहन्छु। यो पुस्तकमा लीलबहादुर सरको चारैवटा उपन्यास छन्। चारैवटा उपन्यास सङ्ग्रह गरेर लीलबहादुर सरको बसाई, अतृप्त, ब्रह्मपुत्रको छेउछाउ र यो पुस्तक हामीले ल्याएका छैनौँ।
हजुरहरूलाई भविष्यमा एकदम यो सङ्ग्रह गर्ने खालको पुस्तक छ लीलबहादुर छेत्री उपन्यास समग्र। पछि तपाईँलाई चाहिए बिन्दु दाहालज्यूलाई भन्नुहोला, हामीले जथासक्दो 8-10 वटा यहाँ उपलब्ध गराउने प्रयास गर्नेछौँ। त्यसपछि अर्को लीलबहादुर छेत्री व्यक्ति एक स्मृति अनेक, यो हालैमा हामीले प्रकाशित गरेका छौँ। यो पनि हामीसँग पुस्तक अहिले कम्ती छ, भविष्यमा चाहिए तपाईँको लाइब्रेरीको निम्ति हामी दिनेछौँ। यो पुस्तक पनि एकदम अतुलनीय पुस्तक छ, जानकारी दिएको मैले। यो पातको पिरपिरो हो मेरो पहिलो पुस्तक, एउटा ताली मारिदिनुहोस् त। यो पुस्तक निस्किँदा यो दमककै यसमा प्रेरणा छ। दीपक सुवेदीज्यूले अथक कष्ट गरेर काका किताब निकाल्नुहोस्, किताब निकाल्नुहोस् भन्दा मेरो पहिलो कृति दीपक सुवेदीज्यूकै तत्तावधानमा उहाँकै प्रेरणामा निस्किएको र तपाईँहरूको योगदान छ। सुगन्धी माटो मोहन सुवेदीज्यूको बहुत चर्चित कविता हो, जहाँ अहिले पुरस्कार दियौँ हामीले मोहन सुवेदीज्यूलाई। उहाँको यो पुस्तक बडा सुन्दर छ। अर्को एउटा मेरो हालै निस्केको आमाको लुड्कन, भर्खर निस्केको। आमाहरूको कानमा सुनको मुन्द्री लाउने आमाहरूको इच्छा हुन्थ्यो, बहुत गरिबी थियो। प्राय आमाहरूले कानको त के सुनको त के चाँदीको पनि मुन्द्री लाएनन् होला, बजारे लुर्कना लाएर नै आमाहरूले सुन्दर हुन्थे। र त्यो बजारे लुर्कना लाएर आमाहरूलाई हुर्काए। आमाले बजारमा गएर लगाएको बजारे लुर्कनाको जब जब रङ्ग गएर, जब जब पहेँलो रङ्ग गएर सेतो हुँदै गयो, छन् हाम्री आमा उज्यालो देखिँदै गइन् है कान्छा। कति उज्याली हाम्री आमा, कति उज्याली हाम्री आमा। माहुलाको हजुरबाले सुनको लुर्कना दिन्छु भन्नुहुन्थ्यो, घरको बुबाले चाँदीको लुर्कना दिन्छु भन्नुहुन्थ्यो। गरिबीको बारले कसैले केही दिन सकेनन्। आमाले कानमा सिन्का लगाउनुहुन्थ्यो, आमाले कानमा सिन्का लगाउनुहुन्थ्यो। आमाको कानमा जब घाउ हुन्थ्यो, जन्तरे बाको घरबाट म तेल फुकी मागेर ल्याइदिन्थेँ, आमाले लगाउनुहुन्थ्यो। बाँसको सिन्का लगाएको आमाको चेहरा थियो कति उज्यालो थियो है कान्छा। पूर्णियाको उदयको जुन कस्तो लाग्छ कान्छा तिमीलाई, पूर्णियाको उदयको जुन कस्तो लाग्छ कान्छा तँलाई। मलाई त आमाले बैंसमा लगाएको गोलो निधारको सिन्दुरको टिको जस्तो पो लाग्छ। मलाई त आमाले बैंसमा लगाएको गोलो निधारको टिको जस्तो पो लाग्छ। पूर्णियाको उदयको जुन कस्तो लाग्छ कान्छा तँलाई। अन्तिममा एउटा कविता, लामो समय गर्दिनँ, आमाकै। अन्तिममा तपाईँहरूले भन्नुहोला, मेरो कविता थुप्रै छन्, म हँसाउन सक्छु, रुवाउन सक्छु, पल्टाउन सक्छु, गोठाले कवि। राम्ररी दाउन हालेर पकाएको सेलरोटी, राम्ररी दाउन हालेर पकाएको सेलरोटी, बिदामा खुवाउन राखेको ढक्क जामेको दही, बिदामा खुवाउन राखेको ढक्क जामेको दही, जाडोमा खुवाउन राखेको बोतलमा राखेको मह, घानीमा पेलेको तोरीको तेल, घानीमा पेलेको तोरीको तेल, खल्पी र तामाको अचार, खल्पी र तामाको अचार, पाइँदैन हिजोआज कठै, पाइँदैन हिजोआज कठै, किनकि आमा हुनुहुन्न आज, किनकि आमा हुनुहुन्न आज। जसका आमा हुनुहुन्छ भाग्यमानी हुनुहुन्छ, जसका आमा हुनुहुन्न याद गर्नुहोस्। र म त बहुत खुसी छु, मैले मेरो गुरु मोहन सुवेदीज्यूलाई लिएर आएँ, यहाँहरूले बोलाइदिनु भयो बिन्दुजीहरूले, र यो यात्रा निरन्तर होस्। तपाईँहरू पनि आशामा आउनुहोस्, आसाम घुम्नुहोस्, कामाख्या दर्शन गर्नुहोस्, ब्रह्मपुत्रको छेउमा अध्ययन गरौँ। यहाँ पनि बहुत लेखकहरू हुनुहुन्छ, हामी धन्य छौँ। आज समय कम्ती छ, हामी काव्य गोष्ठी फेरि गर्दै जानेछौँ र आजलाई यति नै, धन्यवाद। तपाईँहरूको माया र यसले हामीहरूलाई यस्तो तरिकाले उज्यालो पारेको छ, हामी ऊर्जा लिएर जानु बस्नै नहुने भयो, हामीले लेख्नै पर्ने भयो, समाजका लागि लेख्नै पर्ने भयो, कलम चलाउनै भयो। हामीमा तपाईँहरूलाई यो पुरस्कार दिएर हामीमा दायित्व ज्यादा बढाइदिनु भएको छ। हामी सिमाना नागेर कुनै साहित्यको सेवा गर्नेछौँ। धन्यवाद। यही बरु बजाएर छ है माइक भन्दा त आवाज ठिकै छ नि मेरो माइक तपाईँ सुन्नुभयो नि, ठिकै छ नि फोटो उठाएको मान्छे।